हेलो एभ्रिवान, आज चाहिँ म यो पर्पल प्लान्ट रोप्दैछु, हेर्नुहोस् है। यसमा चाहिँ कटुसको पत्ता मजाले काटेर यसरी मजाले काट्नुपर्छ, मसिनो पारेर हो। अनि कटुसको पत्ता अनि माटो अनि मल हुन्छ नि, गाईको मल, हौ त्यसरी यसरी मिसाएर क्या मजाले पुरा मिसाउनुपर्छ हो। यसलाई फिट्नुपर्छ, माटो मल गरेर पुरा यसरी फिटेर हो। अन्त यसरी पुरा माटो र मल पत्ता एक मजाले फिट्नुपर्छ। फिटेर चाहिँ यसलाई फिटेर चाहिँ अब रोप्नुपर्छ। हेर्नुहोस् त, मैले रोप्दैछु। यसमा त मुनिबाट ढुङ्गा हाल्नुपर्छ है, नभए पानी जाम हुन्छ हो। त्यसले गर्दा प्लान्ट मर्ने डर हुन्छ। अन्त यसरी रोप्यो भने चाहिँ नि यति राम्रो फैलिँदो रहेछ क्या प्लान्ट। माटो मात्रै भयो भने त कडा भएर मर्दो रहेछ कि। यसरी रोप्यो भने चाहिँ मजाले फैलिँदो रहेछ प्लान्ट चाहिँ। यो हेर्नुहोस् न, मैले रोप्दैछु यो पर्पल खालको प्लान्ट। यो पनि मजाले पुरा रोप्यो भने त घरमा पुरा राम्रो हुन्छ, शोभा दिन्छ हो, घरै राम्रो देख्छ प्लान्टहरूले पनि। यसरी माटो मल कटुसको पत्ता हो यसरी हालेर चाहिँ मजाले रोप्नुपर्छ। हेर्नुहोस् है। यो फैलेपछि चाहिँ यस्तो राम्रो देख्छ, गमलाभरि भएपछि यति राम्रो प्लान्ट देख्छ। दामी देख्छ नि।